मलाई
अरू छैन दाइ, गर्न खोजेको सक्दै सकिनँ भन्थ्यो।
अनि घर जान्छ भने ड्याडी।
के गर्नु अगाडि के दिनुहुन्छ?
अहिले दिन्न क्या यार म,
आउँदैन क्या फेरि है।
उनीहरूलाई हालत खराब छ, अहिले पाइँदैन।
म त फेरि आज कस्तो समय ऊ लास्ट स्याटरडे जस्तो लाग्छ त्यहाँ।
मेरो म्यामले मलाई आज हेयर ब्यान्ड किनिदिनुहुन्छ होइन?
सामान कति किन्न थियो ड्याडीले 1000 रुपियाँ हालिदिनु पर्छ।
जानु म घर जानु।
तिम्रो फोनमा हाले हुन्थ्यो।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले 2026 सन् 2026 को यो वार्षिक राशिफलमा प्रेम जीवनमा तुला राशिका लागि समग्रमा कस्तो रहेको छ यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। हजुरहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू कमेन्ट बक्समा म राख्न विनम्रता अनुरोध गर्छु। जस्ताको तस्तै हामी पूर्ण भविष्यवाणी तुला राशिका लागि 2026 को लागि लिएर म उपस्थित भएको छु। तुला राशि 2026 मा प्रेम जीवन, वैवाहिक जीवन आपसमा तपाईँको कस्तो रहन्छ यसका बारेमा हामी महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। तुला राशि 2026 को भविष्यवाणी गर्दाखेरि भावनात्मक रूपमा विकासको योगहरू बनेको छ। विकासमा गहिरो आत्माको विकास, एकअर्कालाई समर्थन गर्ने योगहरू बनेका छन्। केही खुसीका योगहरू छन्। यो वर्षको ज्योतिषीय ग्रहण अनुसार तपाईँको चन्द्रमाको प्रभावले आत्मनिरीक्षण, भावनात्मक रूपमा सन्तुष्टि र आफूलाई एकअर्कालाई प्रभाव पार्न सक्ने शक्ति, एक आपसमा मिलन र एक आपसमा छुट्टिएका पुनः जोड्ने र जसको विवाह भएको छैन, सिङ्गल हुनुहुन्छ, उहाँहरूलाई पनि प्रेमको वृद्धि हुन सक्ने देखिन्छ। चन्द्रमाको मङ्गलको प्रभावले तपाईँको लागि धेरै अगाडि बढ्न सक्नुहुन्छ। सन्देशशील भावनात्मक रूपमा शान्ति आए तापनि बिचमा केही छालहरू, नेगेटिभ प्रभावहरू भने रहिरहन सक्छन् र साथमा चाहिँ यसलाई आफूले प्राथमिकता दिनुपर्ने हुनसक्छ र केही एकअर्कालाई बोझ थपर्ने, एकअर्कालाई शङ्का गर्ने प्रविधिले चाहिँ तपाईँको जीवनमा नराम्रो प्रभाव रहन सक्छ र साथमा चाहिँ यस अन्तर्गत तीक्ष्ण र भावनात्मक रूपमा जटिल अवस्थाहरू पनि उत्पन्न हुन सक्छन्। पूर्ण एकान्त र क्षणलाई चाहिँ अगाल्न तपाईँको लागि भावनात्मक रूपमा कुनै धर्म र कर्मसँग जोडिन सक्ने सम्भावना छ र जसले भित्री संसारलाई चाहिँ पोषण, पालन आदि समृद्धिमय जीवन पनि हजुरहरूको लागि बनाउन सक्छ 2026 को वार्षिक राशिफल रिलेसन प्रेम जीवनमा। किनकि तुला राशिका व्यक्तिलाई मौज मस्तीले खुसीले भरिने जीवनहरू धेरै देखिएका छन्। किनकि नयाँ नयाँ पारिवारिक जीवनमा अगाडि बढ्ने, एकदमै गहिराईमा डुब्न सक्ने योगहरू छ। यस समयमा ग्रहको प्रभावहरू हजुरको ग्रहमा त्यस्तो शुक्रको गोचरले अत्यन्त जोस, जागर, हिम्मत, लग्जरी लाइफको साथ अगाडि बढ्न सक्ने शब्दमा विशेष उन्नति प्रगति गराउन सक्ने देखिन्छ। कुल मिलाएर हेर्ने हो भने यो कारक शान्ति ग्रहको योगहरू छ। यसमा गुरु महाराजको प्रभाव तपाईँको लागि शुभ छ। पञ्चम भावमा बसेको कारणले धेरै पक्षलाई चाहिँ बुद्धि, विद्या, सन्तानको लागि सन्तोष भाव।